नमस्ते साथीहरू, आज म तपाईहरूलाई एउटा यस्तो ऐतिहासिक ठाउँमा लिएर आएको छु जहाँको माटोले नेपाली साहित्य र इतिहासको एउटा ठूलो कथा बोकेको छ। हो, म अहिले छु ओखलढुङ्गाको सुन्दर सिद्धिचरण पार्कमा। तर के तपाईलाई थाहा छ यो जिल्लाको नाम ओखलढुङ्गा कसरी रहन गयो अनि यहाँको भित्री रहस्य के हो? आउनुहोस्, आजको यो मिनी भ्लगमा सबै कुरा जानौँ। कुरा गरौँ इतिहासको। मल्लकालमा काठमाडौँका राजा लक्ष्मी नरसिंह मल्लका काजी भीम मल्लका सिपाहीहरू राज्य विस्तार गर्दै यो क्षेत्रमा आइपुगेका थिए। त्यति बेला उनीहरूले यहाँ एउटा ठूलो ढुङ्गामा ओखल जस्तो बुट्टा वा खाल्डो खनेर त्यसमा धान चामल कुटेर खाएका थिए रे। ढुङ्गाको ओखल भएकै कारण यो ठाउँको नाम बिस्तारै ओखलढुङ्गा रहन गयो। यही ऐतिहासिक ओखल अहिले पनि यहाँ संरक्षण गरेर राखिएको छ, जुन हेर्न लायक छ।
मेरो प्यारो ओखलढुङ्गा भनेर चाहिँ लेखेको छ र दुईटा राष्ट्रिय झन्डालाई पनि यहाँनिर अङ्कित गरेर चाहिँ जुन पार्कको निर्माण छ त्यो गरिएको छ। एकदमै राष्ट्रिय झन्डा देख्ने बित्तिकै एउटा जुन नेपाली भइसकेपछि एउटा सद्भावना छ त्यो आफैमा एउटा जागेर आउने हुन्छ।
अब कुरा गरौँ यो पार्क जसको नाममा बनेको छ। उहाँ हुनुहुन्छ नेपाली साहित्यका युगकवि सिद्धिचरण श्रेष्ठ। मेरो प्यारो ओखलढुङ्गा कविता त हामी सबैले स्कुलमा पढेकै छौँ, हैन? हो, उहाँकै जन्मभूमि ओखलढुङ्गा हो। नेपाली साहित्य र क्रान्तिमा ठूलो योगदान दिएका युगकविको सम्मानमा यो सुन्दर सिद्धिचरण पार्क निर्माण गरिएको हो। यहाँ आउँदा एउटा छुट्टै शान्ति र साहित्यिक ऊर्जा महसुस हुन्छ। यो पार्कको भित्री रहस्य भनेकै यहाँ लुकेको इतिहास र नेपालीपन हो। ढुङ्गाको ओखलदेखि युगकविको सम्झनासम्म यो ठाउँले हाम्रो गौरवमय विगतलाई जगेर्ना गरिरहेको छ।
मलाई पूर्ण विश्वास लागिरहेको छ। यहाँसम्म ब्लगमा हुनुहुन्छ भने तपाईँहरूलाई हाम्रो यस्तो खालको ब्लगहरू कस्तो लाग्छ, I hope त्यो हेर्न तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरेर राख्नुहोस्। र मेरो पछाडि देखेको चाहिँ जुन चाहिँ बौद्ध रहेको छ, मैले भर्खरै मात्रै तपाईँहरूलाई गोप्रो सुटहरू देखाएँ होइन, यस्तो खालको रहेको छ। तपाईँहरू पनि ओखलढुङ्गा घुम्न आउनुहुन्छ भने तपाईँहरू यो ठाउँलाई नछुटाउनु होला, किनभने यो चाहिँ सिद्धिचरण पार्क पनि रहेको छ। र I hope तपाईँहरूले राम्रो तरिकाले देख्नुभएको छ भन्ने मैले फिल गरेँ। र म चाहिँ अब यहाँ थोरै अगाडि चाहिँ सिद्धिचरण पार्क रहेको छ, त्यतातर्फ तपाईँहरूलाई लाँदैछु है त। श्रेष्ठ युग कवि यहाँनिर हुनुहुन्छ। त्यस्तै गरी पाण्डव सुनुवार वरिष्ठ लोकगायक यहाँ हुनुहुन्छ। र त्यस्तै गरी तपाईँहरूले प्रदीप कुमार राई ब्याकुर माइला जुन चाहिँ राष्ट्रिय गानाकारका रचनाकार हुनुहुन्थ्यो, उहाँलाई तपाईँहरूले चिन्नुभएको नै छ होला। उहाँको शालिगलाई पनि यहाँनिर यसरी लस्कारै सहयोगले राखिएको छ। यहाँलाई यो शालिग हेर्दाखेरि तपाईँहरूले उहाँहरूको स्रष्टाहरू र उहाँको सम्मानप्रति सम्मान अर्पण गर्दै थोरै मिठो कमेन्ट व्यक्त गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। बस्न सक्नुहुन्छ शीतल ताप्दै। र ओभरअल पार्क यस्तो रहेको छ। यहाँनिर अझै पनि राम्रो तरिकाले सेटअपहरू भएको छैन। यहाँनिर रेलिङहरू राखेको छ। एकदमै सौहार्दपूर्ण वातावरण चाहिँ रहेको छ। हौहल्ला केही पनि छैन। यहाँ मान्छेको सङ्ख्या पनि एकदम जिरो नै देखियो गाइजहरू होइन। गाइज बाँदर कहाँ गयो एउटा बाँदर यो पर गएछ। यहाँ आइज, यहाँ आइज। आइदिएर त क्यामेरा देख्यो भने क्यामेरा हात हाल्छ है। उँधोको उँधोको एउटा उँधोको उ त्यहाँबाट उँधोको दुईवटा बाँदर देखेँ, सबै सल्दै रहेछ। अनि यताबाट यस्तो देख्दो रहेछ। म यहाँबाट आएको अघि माथि देख्दैछ त्यो सब गरेर देखिरहेको छ नि। अनि यता पुरै देखिरहेको छ। यहाँ चैते छ भन्ने चाहिँ सुनिरहेको। ल ठ्याक्कै हामी चाहिँ यहाँ चैतेकै अगाडि छौँ। र तपाईँहरूले चैते भन्नुहुन्छ कि गुम्बा भन्नुहुन्छ कि अथवा के भन्नुहुन्छ तपाईँ आफ्नै हिसाबले बुझ्न सक्नुहुन्छ। र मेरो हातमा क्यामेरा पनि छ, तर यो क्यामेराबाट जुन रेकर्ड गर्न अलिकति समस्या भइरहेछ, किनभने क्यामेराम्यानै चाहिने, यसमा गोप्रोमा चाहिँ क्यामेराम्यान नचाहिने, एकदम एकैजनाले सिङ्गल टेकमै भिडियो बनिहाल्छ, एकदम सजिलो छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ जुन चाहिँ चैते अथवा बौद्ध के भन्नुहुन्छ, यो चाहिँ सिद्धिचरण पार्कको ठ्याक्कै अपोजिट साइडमा तपाईँहरूले एउटा सिद्धिचरण श्रेष्ठ पार्क जुन चाहिँ प्रवेशद्वार भन्ने देख्नुहुन्छ, त्यसबाट आउनुभयो भने सिधै यहाँ आइपुग्नुहुन्छ र यस्तो खालको चाहिँ कुछ तपाईँहरूले यहाँ भ्युज देख्न सक्नुहुन्छ। यहाँनिर चैत्यभन्दा अलिकति अपोजिट साइडमै हो यहाँनिर म चाहिँ, र तपाईँहरूले देख्न सक्नुहुन्छ यो पछाडिको चैत्य। अघि मैले चाहिँ टाइम ल्याप्समा देखाइरहेको थिएँ, खासै मैले त्यो भिडियो बनाउन खोजेको थिएँ, त्यसमा चाहिँ जुन टाइम ल्याप्स जस्तो भएछ त्यसको लागि सरी पनि भन्न चाहन्छु। र तपाईँहरूले त्यो टाइम ल्याप्स पनि हेरि नै हाल्नुभयो। र किनभने गोप्रोको अलिकति चार्ज कम थियो क्या, त्यही कारणले गर्दाखेरि चाहिँ अब त्यही फुटेज नै अब त्यो क्याप्चर भएको त्यही नै लगाइदिउँ त भन्ने जस्तो पनि भयो एडिटरसँग डिस्कस गर्दाखेरि। सो यहाँनिर चाहिँ पर राष्ट्रिय विभूतिहरू पनि छ, तर त्यहाँनिर पुनर्निर्माण भइरहेको छ, यो देख्न सक्नुहुन्छ। र बाटो पनि अलिकति छैन जस्तो लाग्यो, त्यही कारणले गर्दाखेरि चाहिँ यतैबाट फर्किनु पर्ने चाहिँ अवस्था गइरहेको छ। सो भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि हृदयदेखि धेरै धन्यवाद। र ब्लग भिडियो तपाईँहरूलाई कस्तो लाग्छ सो कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र यस्तै खालको ब्लग भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने किप सब्सक्राइब किप ग्रोइङ भन्न चाहन्छु। सो आजको यो भिडियोमा यति नै, र स्क्रिनमा दुई तिनवटा भिडियो पनि आइरहेको होला, त्यसलाई पनि चेकआउट गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको यो भिडियो यति नै। हस्त नमस्ते, जय जय नेपाल।